नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको हुगली जिल्लाको सिंगूरमा 830 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरूलाई राष्ट्रलाई समर्पित गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, बोडो शान्ति सम्झौताले बोडो समुदायलाई अत्याधिक लाभ भएको छ अनि हजारौं युवा हतियार तथा हिंसा छोडेर मुख्यधारामा सामेल भएका छन्। सरकारले आज प्रधानमन्त्री विश्वकर्मा हाट 2026 को आयोजना गर्नेछ। नागर विमानन मन्त्री राममोहन नायडूले 28 जनवरीमा हैदराबादको बेगमपेट हवाई अड्डामा एसियाको सबैभन्दा ठूलो नागरिक उड्डयन कार्यक्रम विंग्स इण्डिया 2026 को शुभारम्भ गर्नुहुनेछ। अनि मौसम विभागले आगामी 2 देखि 3 दिनसम्म दिल्ली, हरियाणा, चण्डीगढ़, पंजाब र बिहारका केही भागहरूमा बाक्लो कुहिरो लाग्ने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको हुगली जिल्लाको सिंगूरमा 830 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरू राष्ट्रलाई समर्पित गर्नुहुनेछ। यसको साथै उहाँले तीनवटा नयाँ अमृत भारत एक्सप्रेस ट्रेनलाई भर्चुअल रूपमा हरियो झण्डा देखाउनुहुनेछ, जसमा Kolkata Howrah Anand Vihar terminal Amrit Bharat express, Kolkata Sealdah Banaras Amrit Bharat express अनि कोलकाता सतरागाछी ताम्बरम अमृत भारत एक्सप्रेस सामेल छन्। यो जानकारी आधिकारिक विज्ञप्तिमा दिएको छ। भारतीय जनता पार्टीले पनि एक्स ह्याण्डलमा प्रधानमन्त्री मोदीको कार्यक्रमको संक्षिप्त विवरण साझा गरेको छ। प्रधानमन्त्री मोदीले बालागढ़मा विस्तारित बन्दरगाह द्वार प्रणालीको आधारशिला राख्नुहुनेछ। यसमा अन्तर्देशीय जल परिवहन आईडब्ल्यूटी टर्मिनल अनि एउटा ओभरब्रिज सामेल हुनेछ। लगभग 900 एकड़ क्षेत्रमा फैलिएको बालागढ़लाई एक आधुनिक कार्गो ह्याण्डलिङ टर्मिनलको रूपमा विकसित गरिँदैछ। यसको अनुमानित क्षमता लगभग 27 लाख टन प्रतिवर्ष रहेको छ। यसले कोलकाता शहरमा सड़क सुरक्षा बढ्नेछ, वाहनहरूको भीड़भाड़ अनि प्रदूषण कम्ती हुनेछ अनि मानिसको जीवनस्तरमा सुधार आउनेछ। यस परियोजनाले प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा पर्याप्त रोजगार सृजित हुने आशा छ। प्रधानमन्त्री मोदीले हिजो भर्चुअल रूपमा चारवटा नयाँ अमृत भारत एक्सप्रेस ट्रेनहरूलाई हरियो झण्डा देखाइसक्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि बोडो शान्ति सम्झौताले बोडो समुदायलाई अत्याधिक लाभ भएको छ अनि हजारौं युवा हतियार तथा हिंसा छोडेर मुख्यधारामा सामेल भएका छन्।
2020 के बोडो शांति समझौते ने वर्षों से चले आ रहे संघर्ष पर विराम लगाया। इस समझौते के बाद हजारों युवाओं ने हिंसा का रास्ता छोड़कर मुख्य धारा को अपना लिया। समझौते के बाद बोडो क्षेत्र में शिक्षा और विकास के नए अवसर तैयार हुए।
प्रधानमन्त्री मोदीले हिजो गुवाहाटीको अर्जुन भोगेश्वर बरुवा खेल परिसरमा आयोजित पारम्परिक बोडो सांस्कृतिक कार्यक्रम बागुरुम्बा दहोई 2026 मा सामेल हुनुभयो। यस अवसरमा बोडो समुदायका 10,000 भन्दा अधिक कलाकारहरूले बागुरुम्बा नृत्य प्रस्तुत गरे। प्रधानमन्त्रीले केन्द्र सरकारको 1500 करोड़ रूपियाँको प्याकेजको सहायताले सम्पन्न शान्ति सम्झौतापछि बोडोल्याण्ड प्रादेशिक क्षेत्रमा भएको अभूतपूर्व विकासको उल्लेख गर्नुभयो। श्री मोदीले भन्नुभयो कि भाजपाको नेतृत्वमा रहेको सरकारले राज्यको सबै संस्कृतिहरू अनि परम्पराहरूको सम्मान गर्दछ अनि राज्यको लागि गरिएको सबै वाचाहरू पूरा गरेको छ। प्रधानमन्त्री असमको 2 दिने भ्रमणमा हुनुहुन्छ। आज उहाँले एक विकास परियोजनाको आधारशिला राख्नुहुनेछ अनि दुईवटा रेलगाड़ीहरूलाई झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ।
आज यहां जिस रफ्तार से विकास हो रहा है वो आपके सामने है। हमने बोडो कचारी वेलफेयर ऑटोनोमस काउंसिल का गठन किया। बोडोलैंड क्षेत्र में बेहतर विकास के लिए 1500 करोड़ रुपए का विशेष विकास पैकेज दिया गया। बोडोलैंड के लिए अलग वेलफेयर डिपार्टमेंट और बोडोलैंड एडमिनिस्ट्रेटिव स्टाफ कॉलेज की स्थापना भी की गई। इससे बोडो समुदाय के कल्याण के लिए और बेहतर नीतियां बनाने में मदद मिल रही है।
सरकारले आज प्रधानमन्त्री विश्वकर्मा हाट 2026 को आयोजना गर्नेछ। यो प्रदर्शनी विशेष रूपमा कारीगर र शिल्पकारहरूलाई समर्पित छ। प्रदर्शनीको उद्घाटन केन्द्रीय सूक्ष्म, लघु तथा मध्यम उद्यम मन्त्री जीतन राम माझीले गर्नुहुनेछ।
प्रधानमन्त्री विश्वकर्मा हाट 2026 को उद्देश्य परम्परागत शिल्पमा देशको समृद्ध सम्पदालाई प्रदर्शित गर्नु र यसको उत्सव मनाउनु रहेको छ।
इस प्रदर्शनी का उद्देश्य कारीगरों को अपने हस्त निर्मित उत्पादों को देश विदेश के खरीदारों, हितधारकों और आम जनता के सामने प्रदर्शित और बेचने का मंच उपलब्ध कराना है। इस आयोजन में देश के सभी राज्यों और केंद्र शासित प्रदेशों से 117 से अधिक कारीगर भाग लेंगे, जिससे यह विविध पारंपरिक कौशल और शिल्पों का अखिल भारतीय प्रतिनिधित्व करेगा। प्रदर्शन
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। रक्षा सचिव राजेश कुमार सिंहले भन्नुभएको छ कि अपरेशन सिन्दूरको अवधि नागरिक रक्षामा राष्ट्रिय क्याडेट कोर एनसीसी क्याडेटहरूद्वारा प्रदर्शित गरिएको साहस अनि अनुशासन प्रशंसनीय अनि प्रेरणादायक छ। सचिवले नयाँ दिल्लीमा राष्ट्रिय क्याडेट कोर गणतन्त्र दिवस शिविर 2026लाई सम्बोधित गर्दै यसो भन्नुभएको हो। श्री सिंहले आपदा प्रतिक्रिया, पर्यावरण संरक्षण अनि राष्ट्र निर्माण सम्बन्धी प्रयासहरूमा सक्रिय योगदान गरेकोमा पनि एनसीसी क्याडेटहरूको सराहना गर्नुभयो। उहाँले एक पेड़ माँ के नाम, पुनित सागर अभियान अनि यमुना स्वच्छता अभियान जस्ता सरकारी पहलहरूको लागि एनसीसी क्याडेटहरूको योगदानको प्रशंसा गर्नुभयो। नागरिक विमानन मन्त्री राममोहन नायडूले 28 जनवरीमा हैदराबादको बेगमपेट हवाई अड्डामा एसियाको सबैभन्दा ठूलो नागरिक उड्डयन कार्यक्रम विंग्स इण्डिया 2026 को शुभारम्भ गर्नुहुनेछ। 4 दिनको यस वैश्विक विमानन कार्यक्रमको विषय रहेको छ भारतीय विमानन भविष्यको मार्ग, डिजाइनदेखि तैनातीसम्म, विनिर्माणदेखि रखरखावसम्म, समावेशितादेखि नवाचारसम्म अनि सुरक्षादेखि स्थिरतासम्म। नागरिक विमानन मन्त्रालयले भनेको छ कि यो कार्यक्रमहरूले भारतको तीव्र गतिमा विस्तार भइरहेको विमानन क्षेत्र, वैश्विक उपस्थिति अनि विनिर्माण सेवाहरू, नवाचार अनि सतत विमानन समाधानहरूको लागि एक प्रमुख केन्द्रको रूपमा उदयमान भारतको दृष्टिकोणलाई उजागर गर्नेछ। मन्त्रालयले भनेको छ कि यस अवधि छात्रहरू अनि युवा पेशेवरहरू बीच नवाचार, समस्या समाधान अनि उद्योग उन्मुख सोचलाई बढ़ावा दिनको लागि विशेष रूपले तैनात गरिएको नागरिक उड्डयन नवाचार चुनौतीको पनि आयोजना गरिनेछ। छत्तीसगढ़को बीजापुर जिल्लामा सुरक्षा बलसितको भिडन्तमा मारिएका माओवादीहरूको संख्या बढ़ेर 4 पुगेको छ। मृत्यु हुनेमा एक महिला माओवादी पनि सामेल छ। सुरक्षा बलले भिडन्त स्थलबाट एउटा AK-47 सहित दुई राइफल बरामद गरेको छ। बीजापुरका पुलिस अधीक्षक डाक्टर जितेन्द्र यादवले बताए अनुसार जिल्लाको उत्तर पश्चिमी भागको वन र पहाड़ी क्षेत्रहरूमा माओवादीहरूको रहेको गुप्त जानकारी पाएपछि जिल्ला रिजर्भ गार्ड, कोब्रा बटालियन र विशेष कार्यबलको संयुक्त टीमले खोजी अभियान शुरू गरेको थियो। सुरक्षा बलहरू र माओवादी बीच हिज बिहानदेखि नै रोकिँदै गोलीबारी भएको थियो। हिज अपराह्न घटनास्थलबाट दुई माओवादीको शव बरामद गरिएको थियो। यसपछि थप दुई शव बरामद गरियो। तेहरान स्थित भारतीय दूतावासले ईरानी अधिकारीहरूसँग गत साल डिसेम्बरमा जब्त गरिएको जहाज एमटी वेलिएन्ट रोरमा सवार 16 भारतीय चालक दलको सदस्यहरूलाई चाँडोभन्दा चाँडो वाणिज्य दूतावाससित सम्पर्क गराउने आग्रह गरेको छ। दूतावासले एक बयानमा भनेको छ कि बन्दर अब्बास स्थित भारतीय वाणिज्य दूतावासले चालक दलसित सम्पर्क गराउनको निम्ति तत्काल ईरान सरकारलाई पत्र लेखेको छ। ईरानी अधिकारीहरूलाई चालक दललाई भारतमा रहेका आफ्ना परिवारसँग सम्पर्क गर्न अनुमति दिन पनि अनुरोध गरेको छ। दुबई स्थित भारतीय वाणिज्य दूतावासले जहाजको मालिक कम्पनीलाई कानूनी अडान लिन र जहाजमा रसदको नियमित आपूर्ति सुनिश्चित गर्न दबाव दिइरहेको दूतावासले जनाएको छ। पाकिस्तान क्रिश्चियन पोस्टमा प्रकाशित एक रिपोर्टमा भनिएको छ कि पाकिस्तान ईशनिन्दा कानूनहरूको दुरूपयोग अनि पश्चिमी लोकतान्त्रिक देशहरूमा इस्लामफोबियाको राजनीतिकरणले एक साझा रणनीतिलाई दर्शाउँदछ, जसको उद्देश्य आलोचनालाई दबाउनु, चरमपन्थी विचारधाराहरूको रक्षा गर्नु अनि जवाबदेहीबाट बाँच्नु हो। रिपोर्टमा भनेको छ कि यसले धर्मप्रति जनताको सोच कमजोर हुँदछ अनि सामाजिक ध्रुवीकरणलाई बढ़ावा पुग्नेछ। महिला प्रिमियर लीग डब्ल्यूपीएल क्रिकेटमा यूपी वरियर्सले मुम्बई इण्डियन्सलाई 22 रनले पराजित गरेको छ। नवी मुम्बईको डाक्टर डीवाई पाटिल स्पोर्ट्स अकादमीमा खेलिएको म्याचमा 188 रनको लक्ष्यलाई पछ्याउँदै मुम्बई इण्डियन्सको टीमले 20 ओभरभित्र 6 विकेटको नोक्सानीमा केवल 165 रन मात्र बनाउन सक्यो। यसभन्दा पहिले यूपी वरियर्सले 20 ओभरमा 8 विकेटको नोक्सानीमा 187 रन बनाएको थियो। मौसम विभागले आज उत्तर प्रदेशमा बाक्लो कुहिरोको अरेन्ज अलर्ट जारी गरेको छ। विभागले आगामी 2 देखि 3 दिनसम्म दिल्ली, हरियाणा, चण्डीगढ़, पंजाब र बिहारका केही भागहरूमा बाक्लो कुहिरो लाग्ने पूर्वानुमान पनि गरेको छ। जम्मू कश्मीर, लद्दाख, उत्तराखण्ड, पश्चिम बंगाल र सिक्किममा पनि आज यस्तै स्थिति रहने सम्भावना रहेको छ। मौसम विभाग अनुसार आज पूर्वी मध्य छत्तीसगढ़ र ओडिशामा शीतलहर रहने सम्भावना रहेको छ। यो समाचार युट्युबमा @AIRKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको हुगली जिल्लाको सिंगुरमा 830 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरू राष्ट्रलाई समर्पित गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, बोडो शान्ति सम्झौताले बोडो समुदायलाई अत्याधिक लाभ भएको छ अनि हजारौं युवा हतियार तथा हिंसा छोडेर मुख्यधारामा सामेल भएका छन्। सरकारले आज प्रधानमन्त्री विश्वकर्मा हाट 2026 को आयोजना गर्नेछ। नागर विमानन मन्त्री राममोहन नायडूले 28 जनवरीमा हैदराबादको बेगमपेट हवाई अड्डामा एसियाको सबैभन्दा ठूलो नागरिक उड्डयन कार्यक्रम विंग्स इण्डिया 2026 को शुभारम्भ गर्नेछ। अनि मौसम विभागले आगामी 2 देखि 3 दिनसम्म दिल्ली, हरियाणा, चण्डीगढ़, पंजाब, बिहार भागहरूमा बाक्लो कुहिरो लाग्ने पूर्वानुमान गरेको छ। समाचार आकाशवाणी पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 9 बजे उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।